दर्शक महानुभाव नमस्कार। डेली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव प्रक्रिया दिन पनि नभुल्नुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजको मुख्य मुख्य प्रसङ्गहरूबाट। दर्शकवृन्द, यसैगरी आजको पहिलो तथा विशेष खबर रहेको छ, हामी लडेका छौँ, मरेका होइनौँ, फेरि उठेर प्रतिगमनलाई पराजित गर्छौँ, ओलीको भनाइबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले निर्वाचनमा धक्का खाए पनि समाप्त नभएको भन्दै फेरि उठेर प्रतिगमनलाई पराजित गर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै ओलीले जनताले मदन भण्डारीले छोटो समयमा नेपाली कम्युनिस्ट आन्दोलनमा असाधारण योगदान दिएको बताएका छन्। उनले जीवनकाल छोटो रह्यो, छोटो समयमा उहाँले असाधारण काम गर्नुभयो र इतिहासलाई प्रभावित पार्नुभयो उनले बताएका छन्। ओलीले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका समाजवादी शासन पतनपछि विश्वभर कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको बेला मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद अवधारणा अघि सारिएको स्मरण गराएका छन्। यसैगरी उनले एमालेका नीति सही रहेको दावी गर्दै पार्टी कुनै विचार वा नीति परिवर्तन गर्न एकता एकीकरणको छलफलमा नरहेको बताएका छन्। उनले भने, हाम्रो नेताहरू नीतिहरू बिल्कुल सही छन्। राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सबै क्षेत्रमा सही नीति निर्धारण गरेका छौँ। ओलीले एमालेको गन्तव्य समृद्ध नेपाल, खुसी नेपाली भएको उल्लेख गर्दै त्यसलाई नै समाजवादको व्यवहारिक स्वरूप रूपमा व्याख्या गरेका छन्। हाम्रो गन्तव्य समृद्ध नेपाल, खुसी नेपाली हो, समाजवादी भनेको यही हो उनले बताएका छन्। उनले वर्तमान सरकार प्रतिगमनको उपज भएको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई कमजोर पार्ने उद्देश्यका साथ वैधानिक सरकार हटाएको दावी गरेका छन्। ओलीले एमाले विरुद्ध झुटा प्रचार, अफवाह र चरित्र हत्या गरेर जनतामा भ्रम सिर्जना गरिएको आरोप समेत लगाएका छन्। उनले वर्तमान सरकारले संविधान विपरीत अध्यादेश ल्याएको, श्रमिक अधिकार कमजोर बनाएको तथा राष्ट्रिय हित विपरीत गतिविधि गरेको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई प्रतिगमन विरुद्ध एकजुट हुन आह्वान समेत गरेका छन्। दर्शकवृन्द, यसैगरी अर्को प्रसङ्ग रहेको छ, नेपाल केपी ओलीसँग प्रचण्डको प्रस्ताव, पार्टी एकता गर्ने हो, सहकार्य भने आजैबाट थालौं। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकका अगाडि आइपरेको सङ्कट समाधानका लागि वामपन्थी एकताको विकल्प नरहेको बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आइतबार राजधानी आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र मदन भण्डारी विषयक अन्तर्क्रियामा प्रचण्डले देश बचाउ वामपन्थी शक्ति मिल्नै पर्ने आफूहरू पुगेको बताएका छन्। प्रचण्डले देश बचाउ सहकार्य थालेर एकतामा पुर्याउने घोषणा समेत गरेका छन्। उनले सरकार संविधानका आधारभूत मान्यतामाथि प्रहार गर्ने उद्यत हुँदै गएको र त्यसको प्रमुख टार्गेट कम्युनिस्ट शक्ति रहेको उनको भनाइ रहेको छ। आफूले आजै वा भोलि नै पार्टी एकताको कुरा नगरेको भन्दै सहकार्य भने आजैबाट थाल्न ढिलाइ गर्न नहुने पक्षमा आफू रहेको उल्लेख गरेका छन्। प्रचण्डले सडक र सबैतिर सहकार्य थालेर पछि पार्टी एकतासम्म पुग्नुपर्ने बताएका छन्। उनले आफूहरू 2074मा पनि मिलेको स्मरण गर्दै उनले शक्ति एकता करिब 2/3 जनमत लिएर जनताले अनुमोदन गरेको बताएका छन्। हतारमा एकता गरेर फुर्सदमा पछुताउने काम गर्न नहुने भन्दै उनले विगतमा एकता बचाउन नसक्नुको कारण भने समीक्षा हुनै पर्ने जोड दिएका छन्। उनले 2074 सालको निर्वाचन अघि राष्ट्रिय सभा गृहबाटै तत्कालीन एमाले र नेकपा माओवादी केन्द्रबीच चुनावी तालमेलको सहमति भएर र त्यो नै नेकपा एकताको प्रस्थान बिन्दु भएको स्मरण गराएका छन्। दर्शकवृन्द, यसरी सडकमा खाल्डो भेटिए राज्यले पनि 1 लाख जरिवाना दिनुपर्छ, ज्ञानेन्द्र शाहीको भनाइ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नागरिकका लागि मात्र नभई राज्यका लागि पनि जरिवाना तिर्ने कानुनी बनाउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभामा बोल्दै शाहीले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कडा जरिवाना गर्न नयाँ कानुन ल्याउन लागि सन्दर्भमा राज्यलाई पनि जवाफदेही बनाउने व्यवस्था हुनुपर्ने बताएका छन्।
उनले नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने भए राज्यले पनि उत्तिकै जिम्मेवारी दिनुपर्ने भन्दै प्रश्न गरेका छन्। नागरिकले जरिवाना तिर्ने तर राज्यले गल्ती गरे जरिवाना तिर्ने कि नतिर्ने भन्दै प्रश्न गरेका छन्। नयाँ कानुन बनाउन प्रस्ताव राख्दै उनले भने, यदि नागरिकले 1 लाख रुपैयाँ जरिवाना तिर्छ भने 24 घण्टाभित्र सडकको खाल्डो नपुरे खाल्डो भेटिए राज्यले पनि 1 लाख रुपैयाँ जरिवाना तिर्नुपर्छ। ट्राफिक बत्ती मर्मत नगरे 1 लाख, ट्राफिक प्रहरीले लुखो व्यवहार गरे 50,000, राति सडक बत्ती बिग्रिए 50,000, ट्रायल पास गरेको 7 दिनभित्र लाइसेन्स नआए 50,000 रुपैयाँ जरिवाना दिने व्यवस्था हुनुपर्ने बताएका छन्। यसै सडकको खाल्डोका कारण दुर्घटना भई कुनै नागरिकको ज्यान गए सम्बन्धित निकाय र ठेकेदार विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन बनाउन पनि उनले सरकारसँग आग्रह गरेका छन्। दर्शकवृन्द, यसैगरी चुनाव अघि मिलेको भए 100 सिट कटाउँथ्यो, अझै पनि वामपन्थी एकताको विकल्प छैन, झलनाथ खनालको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थी शक्तिहरूबीच दीर्घकालीन एकताको आवश्यकता रहेको औँलाएका छन्। उनले एमाले र नेकपाले निर्वाचन अघि कार्यगत एकता गरेको भए वामपन्थीले करिब 100 सिट जित्ने दावी गरेका छन्। उनले भने, यदि यही दुईवटा दल मात्र निर्वाचन अघि कार्यगत एकता गरेको भए 74 होइन करिब 100 सिट वामपन्थीको हुन्थ्यो। बालेन्द्र तानाशाही परिस्थिति देख्नुपर्ने थिएन। उनले कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेको आरोप लगाएका छन्। मदन भण्डारीको हत्या पनि कम्युनिस्ट आन्दोलनलाई निस्तेज पार्ने षड्यन्त्र भएको उनको दावी रहेको छ। उहाँमाथि भएको षड्यन्त्र नेपाल कम्युनिस्ट आन्दोलनलाई निस्तेजित पार्ने देशी विदेशी प्रक्रियावादीहरूको घोर षड्यन्त्र थियो, उनले बताएका छन्। खनालले अहिलेको राजनीतिक अवस्था सामाजिक क्रान्तिको नयाँ चरण भएको उल्लेख गर्दै पुराना कार्यदिशा र नाराले मात्र नपुग्ने बताएका छन्। समय अनुसार नयाँ नीति, सिद्धान्त र कार्यदिशा विकास गर्नुपर्ने उनले जोड दिएका छन्। उनले वामपन्थी दलहरूबीच लामो समयदेखि रहेको वैचारिक विभाजन अन्त्य गर्दै साझा मुद्दामा कार्यरत गर्न समेत आग्रह गरेका छन्। सरकारको नीति तथा कार्यक्रमप्रति असन्तुष्टि व्यक्त गर्दै उनले किसान, मजदुर र निम्न वर्गका जनताको हित विपरीत काम भइरहेको आरोप लगाएका छन्। बजेट माथिल्लो वर्गको हितका केन्द्रीय रहेको र बढ्दो ऋण तथा महँगीले आम नागरिकलाई थप समस्या परेको उनको भनाइ रहेको छ। यसैगरी खनालले जननेता मदन भण्डारी र जीवराज आश्रितको हत्या योजनाबद्ध षड्यन्त्र भएको उल्लेख गर्दै त्यसका दोषी पहिचान गर्न नसक्नु कम्युनिस्ट आन्दोलनकै कमजोरी भएको बताएका छन्। उनले समाजवादी रूपान्तरणका लागि नयाँ कार्यदिशा आवश्यकता रहेको र मदन भण्डारीका विचारलाई वर्तमान सन्दर्भ अनुसार आत्मसात गर्नुपर्ने धारणा राखेका छन्। उनले वर्तमान सरकारको पनि आलोचना गर्दै देशको राजनीतिक परिस्थिति फरक हुन सक्ने अवस्था वामपन्थी एकता अभावले गुमेको दावी गरेका छन्। साथै बदलिएको राष्ट्रिय र राजनीतिक यथार्थलाई बुझेर समाजवादी क्रान्तिको दिशामा अघि बढ्नुपर्ने उनले जोड दिएका छन्। दर्शकवृन्द, यसैगरी कुराले चिउरा भिज्दैन, व्यवहारमा कम्युनिस्ट एकता देखिनुपर्छ, माधव नेपालको भनाई। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले कम्युनिस्ट आन्दोलनलाई आत्मसमीक्षा, सहकार्य र सिद्धान्तनिष्ठ एकताको आधारमा अघि बढाउनु पर्ने बताएका छन्। उनले जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण वैचारिक उपलब्धि भएको उल्लेख गर्दै त्यसको भूमिका उच्च मूल्याङ्कन गर्नुपर्ने धारणा राखेका छन्। साथै वर्तमान परिवेशमा समाजवादी आन्दोलनलाई कसरी अघि बढाउने भन्ने विषयमा गम्भीर बहस र आत्ममन्थन आवश्यकता रहेको बताएका छन्। उनले भने, कम्युनिस्ट आन्दोलनलाई आत्मसमीक्षा, सहकार्य र सिद्धान्तनिष्ठ एकताको आधार अघि बढाउनुपर्छ। जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण वैचारिक उपलब्धि हो, त्यसको उच्च मूल्याङ्कन हुनुपर्छ। अहिले सामाजिक आन्दोलनलाई कसरी अघि बढाउने भन्ने विषयमा गम्भीर बहस र आत्ममन्थन आवश्यकता छ। नेपाली कम्युनिस्ट आन्दोलन कमजोर हुनुका कारणबारे इमान्दार समीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। व्यक्तिवाद, भ्रष्टाचार, जनजातिसँगको दूरी, बदलिन्दो समाज मनोविज्ञान बुझ्न नसक्नु र सङ्गठितभित्र देखिएका विकृतिहरू आन्दोलन कमजोर बन्नुका प्रमुख कारण हुन सक्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, यसैगरी ई पासपोर्ट ठेक्का प्रकरण अख्तियार आयुक्तलाई 9 घण्टा नियन्त्रणमा राखिएको भनिएको घटनाप्रति रमेश खरेलको आपत्ति। पूर्व डीआईजी रमेश खरेलले ई पासपोर्ट ठेक्का प्रकरणको अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयुक्तहरूलाई करिब 9 घण्टासम्म नियन्त्रणमा राखिएको भनिएको घटनाप्रति आपत्ति जनाएका छन्। भिडियो सन्देश मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै खरेलले ई पासपोर्ट ठेक्का प्रकरणमा भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्नेमा जोड दिएका छन्। उनले भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कानुन अनुसार कारबाही गर्नुपर्ने बताएका छन्। खरेलले विगतमा अख्तियारले राजनीतिक प्रभावमा परेर चयनमुखी अनुसन्धान गरेको आरोप लगाउँदै आयुक्तहरूले राजनीतिक भागबण्डाबाट नियुक्त भएका र आफ्नो भूमिमा प्रभावकारी हुन नसकेको टिप्पणी गरेका छन्। तर उनले अख्तियारका पदाधिकारीहरू आयोग वा विवादास्पद भए पनि कानुनी प्रक्रिया मिचेर नियन्त्रणमा राख्नु लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत भएको बताएका छन्। यसैगरी खरेलले अख्तियारका आयुक्तहरू आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको ठहर भए संवैधानिक व्यवस्था अनुसार संसद महाभियोग लगाएर हटाउन र योग्य तथा व्यावसायिक व्यक्तिहरू नियुक्त गर्न सरकारलाई सुझाव दिएको छ। उनले भ्रष्टाचारी विरुद्ध अभियान सञ्चालन गर्दा पनि कानुनी प्रक्रिया र संवैधानिक मूल्यको पालना गर्न सरकारलाई आग्रह गर्दै छोटो समयको लोकप्रियताका लागि कानुनी राज्यको सिद्धान्त कमजोर नपार्न चेतावनी दिएका छन्। दर्शकवृन्द, यसैगरी प्युठानको स्वर्गद्वारी नगरपालिका उपप्रमुख मिनराज राणा मगरको आफैले चलाएको गाडी दुर्घटना परेर मृत्यु भएको छ। 50 वर्षीय रामा मगर आफैले चलाएको लुप 1001 ज 008 नम्बरको गाडी आफै अनियन्त्रित भई दुर्घटना हुँदा घटनास्थलमै मृत्यु भएको छ। स्वर्गद्वारीबाट घनवाङतर्फ जाँदै गरेको गाडी स्वर्गद्वारी नगरपालिका 2 बङ्ले सल्लाह भन्ने ठाउँमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। गाडी सडकदेखि अन्दाजी 500 मिटर तल खसेको थियो। दर्शकवृन्द, यसैगरी अर्को प्रसङ्ग रहेको छ। हर्काको चेतावनी, भ्रष्टाचार गरे खम्बामा बाँधेर जुत्ताको माला लगाउनलाई आइपुग्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले पैसा कमाउने धैर्य राखेर आफ्नो पार्टीमा नआउन निर्देशन दिएका छन्। कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै कोही पैसा कमाउने उद्देश्यले आएको भए पनि छाडेर गइहाल्न चेतावनी दिएका छन्। उनले भने, पैसा कमाउने धैर्यले तपाईँहरू यहाँ आउनु भएको छ भने निस्केर गइहाल्नुहोस्। यो पैसा कमाउने धैर्य होइन। 5 लाखको बजेट लाउँछु अनि 2 लाख गोजीमा हालेर 3 लाखको काम गर्छु भन्ने कसैले नसोच्नु, उनले बताएका छन्। उनले स्थानीय तहको चुनावको तयारीमा लाग्न पार्टी पंक्तिहरूलाई निर्देशन दिएका छन्। उनले भने, स्थानीय चुनाव आउन लागेको छ, पालिकातिर हामीले जित्नुपर्छ, हाम्रो उम्मेद्वारले जित्नुपर्छ। जहाँ हाम्रो उम्मेद्वारले जित्छ त्यहाँ 10 लाख रुपियाँ बजेट छुट्यायो भने 15 लाखको काम गर्छ, किनभने त्यहाँ श्रमदान पनि मिसिन्छ, श्रमदानबाट भएको कुराहरू टिकाउ हुन्छ। उनले आफूले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको पृष्ठ गर्ने चुनौती दिएका छन्। उनले थपे, मैले फेरि पनि भने, पार्टीका कसैले भ्रष्टाचार गर्यो भने त्यो मान्छेलाई खम्बामा बाँधेर मोसो दलेर जुत्ताको माला लगाउनेलाई चाहिँ म आइपुग्छु। देशैभरि यही हो, हाम्रो घोषणा यही हो। उनले आफूले भ्रष्टाचार गरेको कसैले प्रमाणित गरे 7 दिनमा धरान छाड्न र आफ्नो 7 पुस्ताले धरान नटेक्ने वचन दिएका छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीको महानिर्देशन आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा हुने बताएका छन्। काठमाडौँ जिल्ला अगुवा नेता तथा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले महाधिवेशन तोकिएकै मितिमा हुने र त्यो परिवर्तन हुने कुनै सम्भावना नरहेको बताएका छन्। उनले भने, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन मङ्सिर 26, 27 र 28 गते काठमाडौँमै गर्ने भएका छौँ। महाधिवेशनमा जान कुनै कुराले रोक्दैन, मिति परिवर्तन कुनै सम्भावना छैन। महाधिवेशनको पूर्व तयारीका क्रममा गर्नुपर्ने स्थायी तहको अधिवेशनहरूमा सक्रिय रूपले सहभागी हुन सबैलाई आग्रह गर्दछु, उनले बताएका छन्। उनले महाधिवेशनको पूर्व तयारीका क्रममा स्थानीय तहका अधिवेशनहरूमा सक्रिय रूपमा सहभागी हुने नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष लिङ्गदेलले पार्टी छाडेर जाने नेताहरूको विषयमा धेरै टिप्पणी नगर्न उल्लेख गर्दै वर्तमान परिस्थितिलाई असम्भाविक रूपमा नलिएको बताएका छन्। उनले आफू पार्टीका सधैँ उतार चढावको समीक्षा रहेको उल्लेख गर्दै अहिलेको अवस्था संगठनका लागि चुनौतीपूर्ण भए पनि त्यसबाट विचलित नहुने धारणा व्यक्त गरेका छन्। लिङ्गदेलले राप्रपालाई कमजोर बनाउने तथा समाप्त पार्ने उद्देश्यसहित विभिन्न शक्तिहरू घेराबन्दी गरिरहेको आरोप लगाएका छन्। यस्तो अवस्थामा पार्टी छाड्ने वा राजनीतिक मैदानबाट पछि हट्ने प्रति आफूले कुनै टिप्पणी नगर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रदेश खारेज गर्ने कुरा कुनै पनि हल्लामा स्वीकार्य नहुने बताएका छन्। जसपा नेपाल सिहाले लहामा शुक्रबार आयोजना गरेको अन्तर्क्रिया तथा सभिमुख कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष यादवले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई विचारविहीन पार्टीको संज्ञा दिँदै गणतन्त्र, सङ्घीयता र समावेशिता जस्ता उपलब्धिमाथि प्रहार हुने अवस्था आए जसपाले नै चुप लागेर नबस्ने चेतावनी दिएका छन्। उनले जसपा नेपाल आफ्नो लक्ष्य हासिल नभएसम्म सङ्घर्ष रहने पार्टी भएकाले एउटा चुनावमा पराजित हुँदैमा निराशा नहुने नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। पार्टी संगठनलाई थप शुद्धि बनाउँदै आगामी सङ्घर्षका लागि तयारी अवस्थामा रहन उहाँको निर्देशन रहेको छ। गत निर्वाचनमा पार्टीलाई धोका दिने नेता कार्यकर्ताहरूलाई अब पार्टीमा कुनै स्थान र महत्व दिन नहुने उल्लेख गर्दै अध्यक्ष यादवले इमान्दार युवा, महिला र दलितलाई प्राथमिकतामा राखेर पार्टीलाई अघि बढाउनु पर्ने धारणा व्यक्त गरेका छन्। आगामी स्थानीय र प्रदेश निर्वाचनको तयारीमा पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई अहिलेदेखि नै सक्रिय हुन आग्रह गर्दै उनले वर्ग, वर्ण, समाजवाद र सामाजिक न्यायका मुद्दालाई जनस्तरसम्म पुर्याउनु पर्ने बताएका छन्। उनले विगत 34 वर्षमा 30वटा सरकार गठन हुँदा पनि जनतामा निराशा बढेको उल्लेख गर्दै व्यवस्था परिवर्तन भए पनि जनजीवन अपेक्षा सुधार नआएकै कारण पुराना दलप्रति जनविश्वास घटेको दावी गरेका छन्। सुशासन, विकास, सामाजिक न्याय तथा गणतन्त्र र संघीयताको रक्षाका लागि जसपा नेपाल एकताबद्ध भएर अघि बढ्नुपर्ने विकल्प नरहेको उनको भनाइ रहेको छ।